हेलो गाइज, तपाईहरुलाई यस HTML को ट्युटोरियल सिरिजमा स्वागत छ र आजको भिडियोमा हामी HTML को फर्म्याटिङ ट्याग्सहरुबारे जानकारी लिन गइरहेका छौँ। र फर्म्याटिङ ट्याग्सहरुमा नि हामी मेनली टेक्स्ट फर्म्याटिङ ट्याग्सहरु हेर्छौँ, जसले चाहिँ हाम्रो वेबसाइटमा रहेका विभिन्न टेक्स्टहरुलाई फर्म्याट गरिदिने वा तिनीहरूको लुकलाई चेन्ज गरिदिने हुन्छ। ओके, सो तपाईको CSS use नगरिकनै जुन चाहिँ तपाईको वेबसाइटको लागि स्टाइलिङ ल्याङ्ग्वेज हुन्छ हो, त्यो युज नगरिकनै HTML को विभिन्न ट्यागहरू युज गरेरै तपाईले टेक्स्टहरूलाई विभिन्न फर्म्याटिङ गर्न सक्नुहुन्छ। सो के के ट्याग्सहरू रहेका छन् आउनुस् जानौँ। सो सर्वप्रथम मैले यहाँ एउटा फाइल बनाएको छु formatting.html नामको, र यसमा गएर म एक्सक्लामेसन मार्क र ट्याब थिचिदिन्छु, जसले गर्दा मेरो यो HTML को बोइलर प्लेट बन्छ। ओके, र तपाईले टाइटलमा जे पनि दिन सक्नुहुन्छ, अहिलेको लागि म फर्म्याटिङ ट्याग्स भनेर दिन्छु, ठिक छ, फर्म्याटिङ ट्याग्स। र अब बडीमा चाहिँ म केही टेक्स्टहरू हैन, केही प्याराग्राफ्सहरू कपी गरेर राखेको थिएँ, त्यसलाई म पेस्ट गरिदिएको छु। सो तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैले केही प्याराग्राफहरू यहाँ पेस्ट गरिदिएको छु र म यसलाई सेभ गरेर एकचोटि लाइभ सर्भरबाट खोल्छु, जसको लागि मैले यो गो लाइभ पनि थिच्न सक्छु वा मैले राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर पनि गर्न सक्छु, ठिक छ। सो अब यहाँ लाइभ सर्भर सुरु भएर मैले यहाँ टाइप गरेको विभिन्न प्याराग्राफहरू यसरी आएका छन्। ओके, अब हाम्रो फर्स्ट फर्म्याटिङ ट्याग रहेको छ बोल्ड ट्याग। ओके, सो हामीले यहाँ फर्स्ट प्याराग्राफमा गएर यो बोल्ड ट्यागलाई युज गर्छौँ, जसको लागि हामीले एङ्गुलर ब्राकेटभित्र बी लेख्नुपर्ने हुन्छ। ओके, बी मतलब बोल्ड ट्याग। ओके, र यसलाई तपाईँले क्लोज पनि गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामी यो टेक्स्टको पछाडि ओके यसरी क्लोज गरिदिन्छौँ र यो यसलाई एकचोटि सेभ गरेर हेरौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ this is bold भनेको यो टेक्स्ट बोल्ड भएको छ, मतलब अलिकति बाक्लो भएर आएको छ। त्यसै गरी तपाईँले इटालिक गर्नको लागि I tag use गर्नुपर्ने हुन्छ र यसको पनि ओपनिङ र क्लोजिङ दुवै हुन्छ, ठिक छ। सो ओपन गर्नुहोस् यहाँ र यो टेक्स्ट सिद्धिसकेपछि यसलाई क्लोज पनि गरिदिनुहोस्। सो यसरी गर्नाले तपाईँको यो टेक्स्ट इटालिक भएको छ, मतलब अलिकति छड्के टाइपको भएको छ। त्यसै गरी तपाईँले अर्को ट्याग स्ट्रङ भन्ने ट्याग पनि छ, त्यसलाई पनि युज गर्न सक्नुहुन्छ। सो स्ट्रङ ट्यागलाई नै युज गरौँ। सो ओपन गरौँ यहाँ र यसको टेक्स्ट सिद्धिसकेपछि यसरी क्लोज गरौँ, सेभ गरौँ। सो स्ट्रङ गर्दा पनि तपाईँको बोल्डकै इफेक्ट आएको छ। त्यसै गरी इम्फासाइज भन्ने ट्याग छ, जुन चाहिँ EM tag use गर्छौँ हामी, र यसलाई पनि यहाँ ओपन र क्लोज दुवै गर्नुपर्ने हुन्छ। सो यो गर्दाखेरि तपाईँको इटालिकको इफेक्ट आएको छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ बोल्डको जस्तै इफेक्ट स्ट्रङको र इटालिकको जस्तै इफेक्ट इम्फासाइजको आएको छ। यिनीहरूले वेब ब्राउजरमा एउटै इफेक्ट देखाए पनि स्ट्रङ र इम्फासाइजको चाहिँ एउटा सिमेन्टिक मिनिङ हुन्छ, तसर्थ तपाईँहरूले स्ट्रङ र इम्फासाइज ट्यागलाई युज गर्दाखेरि राम्रो मानिन्छ, ठिक छ। अब अर्को प्याराग्राफमा जाउँ, जसमा चाहिँ हामीलाई बोथ स्ट्रङ र इम्फासाइज दुवै गर्नु पर्यो भने हामी के गर्छौँ त भन्दा, सो सर्वप्रथम हामी पहिला यसलाई स्ट्रङ बनाऊँ, ठिक छ। सो स्ट्रङ बनाउनको लागि हामी स्ट्रङ टाइप गर्छौँ र यसलाई स्ट्रङले ऱ्याप गर्छौँ, ठिक छ। सो मैले यसको तल हालिदिएँ, स्ट्रङलाई ऱ्याप गर्छौँ, एकचोटि सेभ गरौँ। सो हाम्रो पहिला सुरु स्ट्रङ मात्र भएको छ। अब यसलाई फेरि इम्फासाइज गर्नु पर्यो भने यो स्ट्रङको भित्र पनि हामी EM tag use गर्छौँ, ठिक छ। सो EM tag यसरी युज गरौँ र यसलाई क्लोज पनि स्ट्रङको भन्दा अगाडि गर्नुपर्छ, ठिक छ। सो पहिला सुरु हामीले स्ट्रङ ट्याग खोलेका थियौँ, त्यसलाई हामीले लास्टमा क्लोज गर्छौँ, सेकेन्डमा ओपन गरेकोलाई त्योभन्दा अगाडि क्लोज गर्छौँ, ठिक छ। सो पहिला EM tag यसले लिने भयो र त्यसैमा हाम्रो स्ट्रङ ट्याग थपिदिने भयो, ठिक छ। सो EMले हाम्रो छड्के बनाउँछ र स्ट्रङले हाम्रो त्यसलाई बाक्लो पनि बनाउँछ, ठिक छ। सो एकचोटि सेभ गरौँ। सो हाम्रो छड्के प्लस बाक्लो दुवै भएको छ। सो यसलाई चाहिँ तपाईँको ट्यागहरूको नेस्टिङ गरिएको भनिन्छ, ठिक छ। नेस्टिङ भनेको एकभित्र अर्को ट्याग युज गर्नेलाई नेस्टिङ भनिन्छ। अब अर्कोमा जाउँ। त्यसै गरी हाम्रो अन्डरलाइनको लागि you tag रहेको छ, ठिक छ। सो युको पनि ओपनिङ र क्लोजिङ सबै हुन्छ, सेभ गरिदिउँ। ओके, सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा अन्डरलाइन आएको छ टेक्स्टको तल। त्यसै गरी अर्को हुन्छ स्मल ट्याग है, जसले तपाईँको टेक्स्टलाई स्मल बनाइदिन्छ, सानो बनाइदिन्छ। सो यसलाई पनि युज गर्ने तरिका सेम रहेको छ। सो सेभ गरौँ। यो टेक्स्ट अब अरू टेक्स्टहरूभन्दा सानो भएको छ। अब जाउँ हाम्रो अर्को टेक्स्टमा, जुन चाहिँ रहेको छ H2O है। यो चाहिँ molecular formula of water, okay, पानीको अणुसूत्र भन्छ, ठिक छ। सो यसमा के हुन्छ त, यो 2 चाहिँ तपाईँको तलपट्टि आउँछ, राइट, H2O लेख्दाखेरि। सो यो 2लाई कसरी तलपट्टि पुर्याउने, तलपट्टि आएको टेक्स्टलाई हामी भन्छौँ सबस्क्रिप्ट, र हामीले जुन टेक्स्ट तल पुर्याउने हो त्यसलाई चाहिँ हामी SUB ट्यागभित्र ऱ्याप गर्नुपर्ने हुन्छ। सो यो हामीलाई 2 मात्र तल चाहिएको हो, सो 2लाई चाहिँ हामी SUB भित्र राख्छौँ, ठिक छ। सो SUB लेख्नुहोस् र SUBलाई क्लोज पनि गर्नुपर्ने हुन्छ, जसको अर्थ हो सबस्क्रिप्ट। सो हामीले 2लाई चाहिँ SUB भित्र राखेका छौँ र H र Oलाई जस्ताको तस्तै राखेका छौँ। अब हेर्नुहोस् यहाँ इफेक्ट।
सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ H2 चाहिँ तल आएको छ र O जस्ताको तस्तै, ठिक छ। त्यसै गरी अब अर्को छ यहाँ x square plus y square, हामीले यसलाई बनाउनु पर्यो भने कसरी गर्न सकिन्छ त? सो स्क्वायरको लागि त 2 कहाँ हुनुपर्छ त? माथि हुनुपर्छ। सो माथिको लागि चाहिँ हामी सुपर स्क्रिप्ट युज गर्छौँ। सो यसको लागि चाहिँ हामीले 2लाई माथि पुर्याउनु पर्ने हो दुईटालाई। ओके, सो यसको लागि हामी एसयुपी ट्याग युज गर्छौँ। सो 2को अगाडि र पछाडि हामी एसयुपी ट्याग युज गरौँ है त। सो एसयुपी यसरी लेख्नुहोस् र त्यसै गरी यो 2को अगाडि र पछाडि पनि एसयुपी ट्याग युज गरौँ। सो यसमा पनि यसरी नै युज गरौँ। सो सेभ गरौँ एकचोटि। सो तपाईँले देख्न सक्नुहुन्छ x square plus y square। एउटा कुनै इक्वेजनहरू टाइप गर्नुपर्ने भने तपाईँले यो ट्यागलाई इस्तेमाल गर्न सक्नुहुन्छ। सो अर्को प्याराग्राफमा तपाईँले देख्न सक्नुहुन्छ this text is teletyped भनेर आएको छ र यो टेलिटाइप्ड भनेको चाहिँ हैन तपाईँको फन्ट रिलेटेड एउटा ट्याग रहेको छ, जसको लागि तपाईँले टिटी ट्याग युज गर्नुपर्ने हुन्छ। सो म यहाँ युज गर्छु यो टेक्स्टलाई मात्र म टिटी ट्याग युज गर्छु र यो चाहिँ खासमा डेप्रिसिएटेड भइसकेको छ यो ट्याग चाहिँ है, त्यति युज हुँदैन। सो यहाँ रातोले पनि देखाइदिएको छ र यो चाहिँ मैले बिएससी सिएसआइटीको कोर्समा टिटी ट्याग देखेको थिएँ। सो यसमा इन्क्लुड गराइदिएको मात्र हो। सो एकचोटि यसलाई सेभ गरेर इफेक्ट हेरौँ। सेभ गर्नुहोस्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ टेलिटाइप्ड आएको छ र यो चाहिँ एउटा मोनो फन्ट रहेको छ, जसको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सबै क्यारेक्टरहरू लगभग बराबर विड्थको रहेको छ। हेर्नुहोस् तपाईँले टी हेर्नुहोस्, ई हेर्नुहोस्, सबै यो प्रत्येक क्यारेक्टरहरू लगभग बराबर विड्थको रहेको छ। तपाईँले अब योभन्दा अगाडिको क्यारेक्टर हेर्नु भने आई अलि पातलो छ, आइएसले अलिक बढी स्पेस लिएको छ। यहाँ चाहिँ तपाईँको लगभग सबै टेक्स्टले बराबर स्पेस लिएको छ। यो चाहिँ टिटी ट्यागको युजले हो। र तपाईँको अब अर्को भनेको हामीले यहाँ एउटा अर्को प्याराग्राफ लिएका छौँ, ठिक छ। र अब यसमा हामी केही अरू ट्यागहरू पनि हेरौँ है, जस्तै हामी युज गरौँ बिआर ट्यागलाई, ठिक छ। सो बिआर ट्यागले के गर्छ त त्यसबारे हेरौँ। सो तपाईँको म चाहिँ यहाँ यो टेक्स्टको पछाडि बिआर ट्याग हालिदिन्छु। ओके, सो यो ATQUE भनेको टेक्स्टको पछाडि बिआर ट्यागलाई युज गर्छु र यो बिआर ट्याग चाहिँ ओपनिङ मात्र हुन्छ, यसको क्लोजिङ ट्याग हुँदैन। सो यसलाई के भनिन्छ त? सेल्फ क्लोजिङ ट्याग भनिन्छ। सो यसको ओपनिङ मात्र लेखेर तपाईँले सेभ गर्न सक्नुहुन्छ। सो यो ATQUE, okay, यो कहाँ छ त? यता हेर्नुहोस्, यहाँ छ। सो अब यहाँ के हुन्छ तपाईँले एकचोटि ध्यान दिनुहोस् है त। सो म यसलाई सेभ गर्छु। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसले यो लाइनबाट ब्रेक गरिदिएको छ, ठिक छ। सो यसबाट यो तपाईँको अरू टेक्स्टहरू नयाँ लाइनमा आएको छ। सो बिआर ट्यागले तपाईँको लाइन ब्रेक गर्ने हुन्छ। सो तपाईँले अब अरूतिर पनि गर्न सक्नुहुन्छ, जस्तै मैले यहाँ पनि राखिदिएँ बिआर ट्याग, सेभ गर्छु। सो यसपछि तपाईँको लाइन ब्रेक भएर आउनेछ। सो बिआर ट्याग चाहिँ तपाईँको कुनै टेक्स्टलाई नयाँ लाइनमा ल्याउनु पऱ्यो भने हैन, त्यसको लागि बिआर ट्याग तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को यस्तै ट्याग रहेको छ एचआर ट्याग, ओके, जसले चाहिँ तपाईँको होरिजेन्टल लाइन क्रिएट गर्छ। सो हामी यो प्याराग्राफ यो टेलिटाइप्ड पछि है एचआर ट्याग युज गरौँ है त। कसरी काम गर्छ तपाईँले थाहा पाउन सक्नुहुन्छ। सो एचआर युज गरिदिएँ मैले, सेभ गर्छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा होरिजेन्टल लाइन आएको छ, एउटा पातलो होइन लाइन आएको छ, ठिक छ। सो म जुम पनि गर्छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एचआर ट्याग आएको छ। सो यो चाहिँ एउटा होरिजेन्टल लाइन क्रिएट गर्न युज हुन्छ र यो पनि एउटा के छ त? सेल्फ क्लोजिङ ट्याग रहेको छ। सो तपाईँले यस्ता फर्मेटिङ ट्याग्सहरू युज गरेर है तपाईँले यो HTML मा तपाईँको यो टेक्स्टहरूलाई विभिन्न इफेक्ट दिन सक्नुहुन्छ। आशा छ तपाईँहरूले यस भिडियोबाट केही कुराहरू सिक्नुभयो होला। So thank you guys for watching this video. Stay tuned.